ए गाइज, गुड मर्निङ, नमस्कार। सबजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु भन्दा नि म बिरामी छु है। खुट्टा के भएको छ भने त थाहै छ। कसरी चाहिँ खुट्टा राख्नुपर्छ सिरानी माथि। चिया खान लाग्नु भएको छ भनेपछि बिहान बिहान छ, अहिले बिहानको चाहिँ 6 बजिसकेको छ, किनभने भर्खर मैले हेरेको थिएँ भन्दा अगाडि है। अनि गाइज यस्तै छ मेरो अहिले होम भ्लग आइरहेको छ, किनभने भ्लग नहालिकन पनि हुँदै हुँदैन क्या, जस्तो पनि भ्लग हाल्नै पर्छ। अनि धेरैजनाले म्यासेज आउने भन्नुभएको थियो कस्तो छ अहिले, कस्तो छ अहिले भनेर, अनि त्यही भएर भिडियो पनि मैले बनाएको त्यही भएर होइन। अनि अहिले चाहिँ अब हल्का आराम नै छ, हल्का पेन, हल्का माइनर पेन रहेको छ। I don't know त्यो अब ठिक हुँदै गरेर पेन भएको के भएको, घरि घरि चाहिँ केट कट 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 गरेर लास्टै हुन्छ होइन। अनि अहिले चाहिँ ठिकै छ, अहिले चाहिँ खाँदैछु पुरी चिया खाँदैछु है, जुन चाहिँ हामीले आफ्नै घरमा चड्क्यो, आफ्नै घर हामीले बनाएको थियौँ होइन, बनाएको थियौँ भन्दा पनि बनाउनु भएको थियो मम्मीले है। अनि घरमा बनाएको कुरा घरमा बनाएको हुनुपर्छ नि, त्यो खाँदैछु आज चाहिँ। अनि चिया र पुरीसँगै मेरो जीवन, मेरो दिन सुरुवात गर्दैछु है। Okay, let's try it. Wow, crunchy रहेछ, चट्ट नेपाली पारामा चुप्नुपर्छ। हाम्रो मम्मीको हातै मिठो हो क्या, निहुरेर पनि हुँदैन हौ मेरो त। रियल्ली रियल्ली मिठो। Amazing taste. Mummy, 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 के गर्नु भयो? न त। खोइ तपाईँको चाहिँ नि?
अहिले म खाना कहाँ भ्याउँछु?
किन?
मलाई ढुक्क बस्नु पर्ने।
अनि एकछिन खाएर बस्नु न छ्या।
अहिले हावा खालिसकेको
मेरो खुट्टा यस्तो भइकन चाहिँ मम्मीको म सँगै खान पाउँदैनौँ क्या। अब मम्मी उता काम गर्नुपर्छ, म भित्र हुन्छु। That's not good. कहिले ठिक हुन्छ होला भगवान्, सबले प्रार्थना गरिदिनु है छिटो निको होस् भनेर। म चाँडो निको हुन चाहन्छु, किनभने घरको व्यवहार हेर्ने भने मै हो। मै सुतेँ भने त फेरि के खानु ला झऱ्यो। किरा किरा पाउँछ यसरी। दामी छ। ओके, त्यसलाई खानातर्फ लाग्छु है। लगभग 50 मिनट मैले सकिसकेको छ, भेट्नुपर्छ एकछिनमा। खाने काम सक्यो, अब यहाँ अलिकति हात धुन्छु। ओके गाइज, खाने काम पनि सकियो है। अब काम भनेको मेरो रेस्ट गर्ने हो, अब रेस्ट गर्छु एकछिन। टन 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 झन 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 गर्दैछ। खुट्टा झुन्डाएँ नि त मैले, एकछिन झुन्डाउनु हुँदैन।
6 hours later.
खुट्टा यस्तो लाग्छ कि खुट्टै जान्छ जस्तो, टेक्नै मिल्दैन। खुट्टा त्यस्तो। यसको ट्रिटमेन्ट फेरि रेस्टभन्दा बाहेक अरू केही पनि हुँदैन भन्ने कुरा सुन्छु। टु मच पेन भइरहेछ। मेन प्रब्लम त बाथरुम लागिरहेछ, बाथरुम जान सकिरहेको छैन म। म चोक जाने कोही मान्छे भेटिएन। पेन ल्याइदियो हुन्थ्यो कसैले यार। यसरी त कसरी सोध्नु राति।
आफै जानुपर्छ कि।
अनि यहाँ दोकानमा कोही आयो भने चाहिँ अनि खाना पनि राम्रोसँग खाएको छैन, बाथरुम लाग्छ भनेर। कस्तो
केटाहरू पनि आउँथ्यो खानलाई, चाहिएको बेला आउँदैनन्। अब बाहिर बाहिर देख्दिनँ म।
पेन किलर खाँदाखेरि अलिक आराम मिल्थ्यो। यसरी त कसरी सुत्नु र राख्दा पनि हुँदैन, झुन्ड्याउँदा पनि हुँदैन, उठाउँदा पनि हुँदैन, खुम्च्याउँदा पनि हुँदैन। हिजो अलिअलि ठिक भइरहेको थियो, आज एक्कासी, आज पनि होइन, अघि 2 बजेदेखि सास पनि नफेर्नु जस्तो भइरहेछ। के दशा, लास्टै गाह्रो भयो। मम्मी फेरि
ए आयो रामु त मान्छ कि मान्दैन।
भनेर नि एकपल्ट भाइ पेन किलर ल्याइदियो भनेर एकदम हार्ड खालके
तिमीलाई एउटा काम गराउन आँटेँ। ऊ दादाको खुट्टा दुखेर हलचल हुन सकेन, उता गएर पेन किलर ल्याइदिएर आऊ न।
कहाँ चोकबाट?
सर्जानन्दकोबाट जान्छौ? अब म हिँडौँ न त भनौँ, यहाँ मान्छे आउँछन्, ऊ उठ्न सक्दैन, पुरै दुखिरहेछ अरे आज। कति रुपियाँ दिएर पठाउनु? 100।
100 रुपियाँ दिएर पठाउनु न। एकदम हार्ड भन न ल भाइ।
हाड।
अँ एकदमै टेक्नै नहुने, हिँड्नै नहुने, सास फेर्नै नहुने भयो।
कोही छैनन् अरू भन्ने
खुट्टाले त्यस्तो
बिहानभरि के भएको थियो नि एक्कासी। हाम्रोमा यहाँ मधु चिज के अरे त्यो चुइगमहरू खान आउने भाइलाई भन्नुभयो मम्मीले हुन्छ जान्छु भने।
साइकल अरे उता लिएर जान्छु। एकदम हार्ड उयो पेन किलर है। के गर्छौ अब गर,
खुट्टा दुखेको सबै निको हुने हो।
अराउनै भएन, कोही छैनन्। यसो लुलु भन्ने। ए साइकल रहेछ नि,
सहनै गाह्रो भइसक्यो अन्त त्यही भएर।
ल साइकल रहेछ भन्नु गयो भने मकै पाकेकै रहेन त फेरि।
लास्ट गाह्रो भइरहेछ यार। फेरि एकपल्ट चेकअप गर्नुपर्छ हस्पिटलमा, यस्तै तालले त हुँदैन। पेन किलर खाएपछि रिलिफ हुन्छ भन्ने आश छ। मम्मी प्रेसरको बिरामी हुन्छ क्या, टेन्सन दिन मिल्दैन। 10 डेज रेस्ट गर्नु भनेको थियो, यस्तो हालत छ एभ्री डे। पेन किलर सुई हान्नुन्जेल चाहिँ नदुख्दो रहेछ, त्यस्तो महसुस नहुने रहेछ होइन। अगाडिको भिडियो पनि हेर्नु होला तपाईँहरूले, पेन किलरकोले छोड होला क्या, 24 घन्टा हुन्छ भनेर सुनेको थियो, तर I don't know. एकदमै रेस्ट गर्नु, हिँड्दै नहिँड्नु, जति रेस्ट गर्नु त्यति राम्रो हुन्छ भनेको थियो डक्टरले। त्यस्तो गरेको नि केही छैन। लास्टसम्म चाहिँ अब लास्ट पीडा भयो। घरको काम गर्ने मान्छे म बाहिर निस्केर मै थन्की पछाडि कस्तो अवस्था होला, यस्तो समस्या छ भनेर बुझेर पैसा दिनुपर्ने मान्छेले पनि दिनु नि, हामीले सजिलो हुन्थ्यो, त्यो पनि छैन। आउट अफ कन्ट्रोल हुन्छ। मैले चाहिँ छिङ्गालेँ, मैले चाहिँ यस्तो कुराबाट एउटा के सिकेको भने घरमा चाहिँ एनी how any cost जस्तो सुकै अवस्था नि सिटिङ टोइलेट चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट रहेछ, बसेर गर्ने खालके। अहिले मैले भोग्दैछु, भगवान् कसैलाई यस्तो नपरोस् भन्ने लाग्छ आफूलाई। बुढी भएको आमालाई चाक धुन पनि मिल्दैन, कसरी गर्दैछु भिडियो देखाउन मिल्दैन त, भिडियो देखाइदिन्थेँ कस्तो हुन्छ भनेर। 90 डिग्री गरेको पर्छ खुट्टा नि।
रुपियाँ पर्दो रहेछ।
ल्यायो भाइ, यो हाड हालेको पानी दिइहाल्नु त।
एकपल्टमा दुईवटा खाँदा हुन्छ होला। गाइस भाइले कता हो? गाइस भाइले औषधि ल्याइसकेछ है। अब त्यसैको यसमा मतलब भएन मलाई। दुईवटा खाँदा हुन्छ होला नि, दुईवटा खाँदा हुन्छ,
हुँदैन नि दुइटा,
म चाहिँ त्यो सोधिनँ।
हुन्छ होला।
त्यस्तो चाहिँ नभन्न, झन् साह्रो पार्छ। ढाड झन् दुइटा खायो भने म आफै राख्छु, यसलाई त खाना बेर छैन, त्यो दुखेको रहन्छ।
कति एमजीको रहेछ एक्सपायरी डेट हेरेँ,
हाँडो भाइ
200 एमजीको रहेछ।
एउटै खाँदा हुन्छ होला कि।
साह्रो दुःख अरे क्या आज, बाथरुम त जानु सकेको छैन।
म त केही खान्न है भरे त, खायो भने बाथरुम जानुपर्छ, कसरी गर्नु बाथरुम? सास फेरै दुख्ने जस्तो भएको छ। पेन किलर औषधि खाएको है।
ए होइन कुरो छ म अरू कुरो आएको अनि के गरिदिनु एउटा
अब के रिलिफ हुन्छ होला?
के पकाउनु भएको आन्टी?
छिटो निको गर्नु थियो, घरको व्यवहार बिग्रिसक्यो।
औँसीमा खाना खानु हुँदैन?
अब गाइस एकछिन आराम गर्ने कोसिस गरेँ हेर्छु, औषधि खाएको छ कि ठिक हुन्छ कि। मम्मीले औषधि लगाउँदिनँ, मैले एकपल्ट दुई तिनवटा खान्छु भनेर दुई तिनवटा नि एक प्याकेटै खानुपर्ने यस्तो अवस्था भएको छ।
फेरि दाइ एक्लै हुनुहुन्छ, आन्टीलाई।
ओइ दुःख त्यहाँ ल ठ्याक्क त्यो बिचमा। छैन मोबाइल फालिदिएको।
मेरो सबै ऊ पनि लङलङ लङलङ आइरहेछन्।
मेरो त सास फेर्नै गाह्रो होला जस्तो बनाइसकेको छु।
म हिजो रुनु हाँस्नु भयो।
ऊ कसो गरेर अरे तिम्रो खुट्टो यस्तो भएको थियो अरे।
यस्तो भएको छ क्या, त्यस्तो पानीमा त्यो गोल हानेर स्लाइड हान्ने भएको।
पर्सन भाइलाई thank you यार, तिमी त्यहाँबाट आइपुग्यो पाँच होला है।
हामी हानेको
त्यो अब त्यो मलम पनि लिन पठाउँ त।
यो यहाँको हो यो अगाडि
यता पाउँदैन आन्टी, त्यो
अनि
पेज गरेर।
झुम्का होला
झुम्का न अब इटहरीमै जानुपर्छ।
त्यो हस्पिटलमा किन त्यो दियो त? यो राम्रो भन्थे।
खै मलाई चाहिँ त्यो दिएन।
हजुर
खोइ अलिकति अहिले म माथि चढ्न अल्छी लाग्यो।
अँ
टाउको उठा त,
हजुर
धेरै कस्दिनु दाइ, दुख्छ होला।
ठिक्क ठिक्क कस्तो न भाइ।
दुखो
अलिअलि दुःख
खोलिहाल्छ दुखो भने फेरि।
खोल्दिनँ मलाई निकाउनु छ यहाँ, मलाई सास फेर्नै गाह्रो भइसक्यो नि। म त रोएँ नै अघि नै।
लास्टै दुख्छ नि।
त्यही भएर सुबिनालाई कराउँदै थिइस्।
के यो
यहाँ पुरा यहाँ सास फेर्न गाह्रो भइसक्यो अनि के
नहुने बेलामा के कम्ती दुख्छ यो हाँस्नेलाई पो।
अब यहाँ घरको काममा हिँड्नु पर्ने म, आम्दानी स्रोत छैन केही पनि। अनि
यस्तै हो त यो समस्याहरू मान्छेको जिउ साला।
त्यो कति रुपियाँ पर्थ्यो त्यो मलमलाई?
यता पाउँदैन अरे मम्मी, उता इटहरीतिर झुम्कातिर।
जाँदैनौ तिमी?
भोलि जान्छु होला।
गयो भने ल्याउ ल।
ल
यो खाते मुमले बिग्रेको रहेछ कुरा। उनीहरूले लाउने मान्छे अब आयो लाइन मरेर गाडो।
सिल खुट्टाले छोयो।
छोएको छैन। सेफ्टी पिन छैन आन्टी तपाईँसँग?
सेफ्टी पिन त हामी त केही छैन, पिन उयो चिम्टी लगाउँछु मेरो।
चिम्टी लाउनुहुन्छ मम्मीले
खै ल्याउनु त।
दिन त। ओइ फेरि गाडलाई नि गम्मै पारेर फेरि। ओइ अरू त्यो घप्पै गाडेर फेरि
तपाईँलाई म राम्रो आइडिया दिन्छु कि तपाईँ हिँड्दाखेरि नि लट्ठीको सपोर्टले हिँड्ने गर्नु क्या, आफ्नो सपोर्टले नहिँड्नु।
हजुर खोइ खोजेको त्यो यस्तो टेक्ने नै।
त्यो यहाँ सुसनहरूकोमा त्यो जानु पर्यो।
होइन, त्यो उयो नै चाहिँदैन कि एउटा यस्तो त्यो लट्ठी हुँदैन, काँचै लट्ठी के बाहिरतिर टेक्ने, त्यो
अब केही टेकुवा भए नि हुन्छ नि, यसो टेकेर हिँड्ने। अँ अँ
हजुर
लट्ठीको एउटा सपोर्ट भयो भने पनि आफूले यसरी हिँड्न सक्यो नि त, प्रेस पर्दैन क्या खुट्टालाई, डाइरेक्ट बडीको सपोर्टमा नहिँड्नु।
ल दाइ।
हिँड्न होइन, अँ यार अलिक हो त्यहाँनिर त्यहीँ हो, हो ती मर्नु
हो दाइ, यो चाहिँ यसरी चाहिँ बस्ने हो क्या। त्यो म पनि यसरी नै बस्थेँ सिरानी लगाएर।
नेपालमा इमेजको गेमै छैन।
बरु म माथिबाट ल्याइदिउँला नि, सिरानी छ नि त,
यसरी सुत्ने।
नेपालको
ल भाइ thank you यार,
मेरो त अहिले अलि दुख्छ है,
खलखली भइसक्यो।
ए फुटबल भनेको
तनाव भइसक्यो यार, कहिले ठिक हुन्छ
यस्तै हो दाइ,
अरू के चाहिने होइन नि अब।
र चिलमा हिँड्नु भनेको
फेरि फर्किहाल्छ।
त्यही त छ्या टक्क लाग्दैन।
ओभर ध्यान गर्नु न, ओभर रगत केयरफुल। मिठाएको छ है।
मेन कुरा बाथरुमको भयो क्या अरूभन्दा नि। गाइज भाइले आएर लगाइदियो ब्यान्डेज फेरि खोलेर होइन। अहिले अलिकति 100मा 98% 2% चाहिँ अलिक नदुखी भयो, सायद औषधिले पनि होला काम गरेको होइन। पर्सनहरू धेरै धन्यवाद, thank you. म त आज केही खाँदिनँ सोचिरहेको छु, बाथरुम जानु नपरोस् भनेर। सास फेर्न नहुने भएको छ नि, गाह्रो भयो जिन्दगीमा। यस्तो भएको छैन, कसैले नहोस् यार, दुश्मनले पनि नहोस् यस्तो। यस्तै क्रिटिकल भएर हस्पिटल जानु पऱ्यो भने एक रुपियाँ छैन आफूसँग। पैसा दिनुपर्ने मान्छेले दिने दिने भन्न बाहेक अरू केही कुरा छैन, दिने दिएको छैन एक सुको। कसरी गर्नु होला, के समस्या, कस्तो दशा लागेको। पाप काम त केही गरेको लाग्दैन, त्यही पनि कति साह्रो अग्नि परीक्षा दिनु परेको, स्ट्रगल धेरै नै भइसक्यो क्या, धेरै नै। 4 महिना बाँकी छ यार, अब 4 महिना पछाडि बुवाको व्रत दिने काम आउँछ। के गर्नु कसो गर्नु भइसकेको छ यतिखेर अवस्था। यतिखेर मैले मन लगाएर काम गरेर दिने मान्छेले एटलिस्ट पैसा सबै पैसा दिएको भए हाम्रो टेन्सन सबै दूर हुन्थ्यो क्या। मलाई यता बाहिरभित्र गर्न सजिलो छ भनेर मम्मी चाहिँ त्यो हातले टेक्ने समात्ने केही खोज्न जानुभएको छ। मम्मीलाई पनि लास्टै टेन्सन छ यार मेरो। मैले चाहिँ चाहेको थिइनँ कि मम्मीलाई टेन्सन दिउँ भनेर होइन, किनभने मम्मी प्रेसरको बिरामी हुनुहुन्छ, प्रेसर हाई छ। अनि धेरै टेन्सन दियो भने जे पनि हुन्छ नि त, बुढाबुढी अब 50 क्रस भइसक्नु भएको छ, खुसी दिनुपर्ने बेलामै आफ्नो हालत यस्तो छ, लास्टै गाह्रो भइरहेको छ लाइफ चलाउनको लागि। अहिले यो दिनहरू यसरी चलिरहेछ क्या मेरो, हस्पिटलबाट आएदेखि यस्तो भइरहेको छ। पेन किलरको सुईले जति दिन काम गर काम गर, काम नगरेको दिनदेखि पेन हुन सुरु भयो, अलिअलि पेन भइरहेको थियो। अन्त लास्ट भएर चाहिँ कडा पेन किलर ल्याउनु लाउनु पऱ्यो मैले है, टिकोस् भनेर, किन सहनै नसक्ने भयो। म चाहँदैन थिएँ कि मम्मीलाई भनौँ भनेर, म कसलाई भन्ने, मैले हाम्रो भन्ने मान्छे पनि छैन, रेस्टदेखि प्रति रेस्टको ट्रिटमेन्ट नै छैन। लास्टै गाह्रो भयो, कति दिन यस्तो गर्नुपर्ने हो। भुँडी नभइदिए पनि हुन्थ्यो नि यार, कमसेकम बाथरुम जानु त गाह्रो हुँदैन थियो। कसैलाई नहोस् यार यस्तो। मेरो यतिको हुँदा चाहिँ यस्तो अवस्था छ भने त्यो खुट्टा नहुने ए पेन त हुँदैन होला सायद, तर सर्भाइभ गर्न लास्टै गाह्रो छ यार गाइस। तपाईँहरू कोही खुट्टा नभएको मान्छेहरू देख्नु भने प्लिज सबैले हेल्प गर्नु होला उहाँलाई है, लास्ट गाह्रो हुँदो रहेछ। अनि यति हुँदाखेरि त मेरो मनमा त खयाल के के आएको छ, मेरो खुट्टै रहँदैन होला, म खुट्टा टेक्न पाउँदिनँ होला, रुन आउँछ कसम त्यस्तो फिल हुन्छ।
तर यो त्यस्तो त होइन, तर पेनले त्यस्तो बनाउ गराउँछ। अनि मैले यस्तो मेरो कन्डिसन देखाएन मम्मीलाई, टेन्सन छ, प्रेसर बिरामी हुनुहुन्छ, टेन्सन देखाउन सकिँदैन। चाँडो निको होस् भगवान्, अहिलेको समय यही प्रार्थना, चाँडै निको होस् र म आफ्नो काममा अगाडि बढ्न सकौँ। घर व्यवहार लथालिङ्ग भइसक्यो।
यस्तो खालको चाहिँ रहेछ कि, यस्तो खालको चाहिँ छ। अब यसरी यसो गरेर टेकेर अब त्यसलाई दखल नपारी यसरी मरितरी गरेर गरी हेर। अब त्यहाँ कैलाश भाइलाई बुझ्छु, त्यहाँ छन् अरे, छन चाहिँ कसकामा लगेका छन् अरे दाजु भन्दै हुन्थ्यो, यहाँ टेक्ने हो त्यो भने भयो भने पनि सजिलो, तर तँलाई यो टेकुवा भन्दा चाहिँ यो चाहिँ सज्न सजिलो सजिलो हो, किनकि यसले यसो गरो यसो गरो यसरी। यो हजुरआमाको
हो, यो सजिलो हुन्छ।
उर्मिला दिदीमा कसैलाई नदिएर आएको रहेछ न, भाइलाई लगिदिनु भनेर। अब खिने होइन के आइलाग्यो हौ यस्तो छ्या।
ए झिँगा फेरि मच्छरले टोकेर फेरि।
अब भोलिदेखि भएन भएन भने बरु माथि झ्याल खोलेर माथि फेनमा आनन्द सुत्नु। तल
ए माथि हुँदैन त्यो।
पङ्खा छ नि त,
ए ठिक छ।
त्यो कोठाको त्यो ठुलो फेन खोलेर त्यताको
ए हुँदैन यहाँनिर, नजिक हुन्छ। कस्तो नघटेको दुखाइ। यसको आरामभन्दा अरू उपाय नै हुँदैन क्या। प्लास्टर गरे पनि त्यही हो, नगरे पनि त्यही हो।
अब त्यहाँ कैलाश भाइलाई बुझ्नु पर्यो।
होइन, यसले ट्राई गर्नुपर्छ नि, एकपल्ट ट्राई गरी हेर्नु क्या हो।
टोइलेट आएको छ कि छैन?
जानुपर्ने छ, जानु चाहिँ।
जानुपर्ने छ, गरिहेर त एकपल्ट, फेरि खुत्रुकै हुने हो कि चप्पल लाउन सकिन्छ र?
यो चप्पल यो खुट्टा त उठाउनै नहुने भएको छ। हिँड्नलाई सजिलो हुन्छ कि, हिँड्नलाई यसो ठाउँमातिर हिँड्न सही हो है, तर मेरो अवस्था त्यो पनि गर्ने भएको छैन। दुःख खुट्टा लास्टै, खुट्टा तङ्ग्राउनु नसकिने भयो। सजिलो सजिलो रहेछ, तर खुट्टा मेरो लास्ट दुःख, बाहिर नजान सक्ने गरी
अब यहीँ गर्नु, यहीँबाट फ्याँक्नुपर्छ।
गाह्रो भयो गाइज, गाह्रो भयो। यस्तै छ। अगाडि आन्टीहरूलाई, कार्की आन्टीहरू हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद भन्नुपर्छ ल्याइदिनु भयो। तर लास्टै भएन क्या, बाहिर निस्किन नै लास्टमा दुख्यो। एकछिन उहाँको औषधिले काम गरेर ठिक हुन्छ होला कि, सुई नै हान्नुपर्छ जस्तो छ।
यहाँ सडानन्दकोमा पनि पाइन्छ
तर त्यो धेरै हान्नु राम्रो होइन नि त, अस्ति भर्खर त हानेको थियो सुई,
हो। ए
त्यो त हाड हो। तर यो दुखाइअनुसार चाहिँ हानिहाल्नु पर्ने जस्तो होइन, तर होइन।
अब त जाति हुने होइन, तँलाई उही आराम त्यो मासु मार्छ अब्बुई, अनि के गरौँ त?
त्यही दुखाइ है, नखानु खानु।
होइन अब सुई हान्ने नै हो भने त त्यहाँ स्कुटीमा दाजुलाई लगिदिनु न भन्न नै हुन्छ नि त।
म बाहिर निक्लिनु अलिक गाह्रो भएर यहाँ फेरि सुत्दिनँ म।
बुइमा बोकेर लान्छु नि म।
थ्यात 100 किलोको मान्छेलाई हान्नु हाँस्दा नि दुख्छ त्यो।
त्यो सिरानी ननिकाल, अब अर्को सिरानी आउँछ।
100 किलो मान्छेलाई बोक्स भन्नुहुन्छ भगवान् खै।
अब सक्छु नि अब परेपछि।
सक्न उल्टो तपाईँकै गयो भने अर्को त्यो तनाव यहाँ दुईजना फेरि।
मेरो त अलिक यति रडक्क भयो भने मेरो त त्यही हालत हुन्छ। हातै यसो गरेर गरिरहनु हुँदैन कि यो धान काट्दाखेरि एकछिन त्यसो भने गर्न त।
लास्टै।
तरकारी तताउने चिज छैन।
कति बज्यो र?
खोइ बज्न त उज्यालै छ नि, उज्यालो त।
6:41 भएछ।
एकछिन होस्।
के भोक लागेको छ तपाईँलाई?
अहँ।
भोक चाहिँ मलाई लास्ट लागेको छ, त्यो बाथरुम जानु पर्छ भने मात्र हो, खाना मन लागेको।
अनि भाइको अर्थ केही होइन, भाइको रेस्ट गर्नुपर्छ, आराम गर्नुपर्छ। कैलाशको पनि ड्याम्मै सुन्निएको छ, टिका दिदीको सुन्निएको छ खुट्टा। वेट धेर भएपछि दिदीको चाहिँ टेकिँदैन भन्नुहुन्थ्यो। वेटको कारणले गर्दा तँलाई गाह्रो परेको अरे। त्यो माथिको त्यो राजाको छोराको खट्याक्कै गरेको अरे यो यता।
तिनीहरूले फुटबल खेल्छन् नि त।
अनि प्राय खेलाडीहरूको त्यस्तो हुन्छ अरे।
मलाई खाना चाहिँ केही चटपटेदार केही खानु मन लागिरहेछ,
कस्तो चटपटेदार भने
अलिकति स्पाइसी खालके चटपटेदार क्या, अलिकति त्यो बिरामीलाई खाने जस्तो होइन, कस्तो अलिक त्यो पुरी तरकारी खाँदा हुन्छ होला।
जताइदिनु कि चिसै?
अहिले खाँदाखेरि सँगै खानु भनेर नि
ए ल,
खाइहाल्ने हो, 40 भएको रहेछ।
एकछिन होइन, एकछिन होस् न त, ऊ साँझ अलिकति टरोस्, बत्ती बाल्दैन कि बाला चाहिँ त्यस्तो राति भएको छैन।
ए ल ल हुन्छ।
ठ्याक्क 7 बजी खाउँ न त।
हुन्छ हुन्छ, 7:42 भएछ, हुन्छ हुन्छ, 7:42 भएछ, हुन्छ, खाऊँ न 7 बजे।
7:42 भयो।
6:42 भयो।
ए
ल ल, मम्मी चाहिँ बैशाखी खोज्न जानुभएको रहेछ, अनि अरू लानुभएको छ अरे। अनि खाना खाने टाइम, अब खाना खाने मन छैन, त्यही पनि अब बुढीमा लास्टै भोक लागिरहेछ। अब एकछिनमा खाना खाइन्छ है। खाना कसरी खानु, उठेर खानु, लास्टै ल्याङ भइरहेछ यार। यसको त यो उपचार भनेको यही रेस्ट नै हो, अब के भन्नु। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, आइ हाई होइ होइ, हाई हाई होइ होइ, खगे बत्ती खगे बत्ती, खुट्टा दुख्यो कति कति, सास फेर्नै गाह्रो भयो यति।
कहाँ राख्थ्यो?
हजुर
कहाँ राख्थ्यो?
मम्मीले खानेकुरा ल्याइदिनु भएछ। होइन उता अप्ठ्यारो हुन्छ यता।
कहाँ उयो राखिदिउँ? बस्नु, यो राखिदिउँ?
अप्ठ्यारो हुन्छ होला कि। तपाईँ चाहिँ कहाँ खानुहुन्छ?
म खाइहाल्छु नि त मुला मकै टुक्रा।
मगी खानु तपाईँ? होइन यता
यो यहाँ होस्।
पुरी सब्जी भोक लाग्यो। कमी खानु। पेन किलरले चाहिँ अलिक काम गर्न थाले जस्तो महसुस भइरहेको छ। अघि नै भन्दा 20% पेन कम्ती भएको छ है। नुन मिठो पुरी सब्जी ल्याउनु छ, अब खान्छु। मम्मी खाना चाहिँ मकै मुन्टा खानुहुन्छ, मेरो चाहिँ अब मटर मटर र आलु
बिरामीलाई छुट छ नि त, औँसीमा खाना दुई टाइम खाइँदैन, नियम पनि मान्नुपर्छ। फर्सीको मुन्टा मकै
पकाउनुहुन्छ कि?
छ नि भित्र कति थुप्रो छ नि, तँलाई पनि खान्छस् भनेर उसिनेको थियो।
म यो चाहिँ नखानु जस्तो भएको थियो, टोयलेट जानु सम्झेर त्यो पेन किलर खाइकन हल्का 100मा 20 कम्ती जस्तो भएको छ। अब खान थाल्छु।
खा खा।
ओके गाइज, खाना पनि खायो होइन। पेन किलर खाए पछाडि चाहिँ अलि हल्का रिलिफ भयो जस्तै महसुस भइरहेको छ। अगाडिभन्दा दुख्ने एकदमै कम्ती भइरहेको छ है। अब म आराम गर्छु, लास्टै गर्छु। यस्तै छ गाइज मेरो खुट्टाको के अरे लिगामेन्ट इन्जुरी भए पछाडिको स्थिति लास्टै गाह्रो। ओके गाइज, आज चाहिँ बाई बाई है त, फेरि आउँछु। मेरो अवस्था कस्तो के छ भन्दै फेरि भिडियो लिएर आउनेछु। सबैजनाले माया दिनुहोला, साथ दिनुहोला आफ्नो ब्रदर सम्झेर। ओके, टेक केयर गाइज है।